Brought to you by
बचत गरौँ, ग्लोबल आइएमई बैंक।
नमस्कार दर्शकवृन्द, कार्यक्रम बियोन्ड होराइजनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम बियोन्ड होराइजन एउटा अर्थसामाजिक कार्यक्रम हो। कार्यक्रम मार्फत हामी समाजमा विद्यमान विभिन्न क्षेत्रका नीतिगत समस्या र तिनीहरूको कार्य सम्पादन सम्बन्धी गतिविधि समावेश गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी सरकारले व्यवसायीको सम्मानमा प्रदान गरेको सीआईपी अवार्ड, यसको महत्त्व र व्यवसायीहरूको धारणाबारे केन्द्रित हुनेछौँ। मुलुकको अर्थतन्त्रको विकासमा योगदान पुर्याउने 34 जना व्यवसायी एवं संस्थाहरूलाई महत्त्वपूर्ण व्यावसायिक व्यक्तिलाई सरकारले सीआईपीबाट सम्मान गरेको छ। शीतल निवासमा भएको कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवले 15वटा शीर्षक अन्तर्गत 34 स्वदेशी तथा विदेशी उद्यमी व्यवसायीलाई लोगो तथा प्रमाणपत्र प्रदान गरी सम्मान गर्नुभएको हो। यसै सम्बन्धी तयार पारिएको रिपोर्ट कार्यक्रम बियोन्ड होराइजनमा। सरकारले मुलुकको अर्थतन्त्रको विकासमा योगदान पुर्याउने 34 जना व्यवसायी एवं संस्थाहरूलाई महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपीबाट सम्मान गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको कार्यक्रममा राष्ट्रपति डाक्टर रामवरण यादवले 15वटा शीर्षक अन्तर्गत 34 स्वदेशी तथा विदेशी उद्यमी व्यवसायीलाई लोगो तथा प्रमाणपत्र प्रदान गरी सम्मान गर्नुभएको हो। अर्थतन्त्रमा उद्योग, व्यापार तथा वाणिज्य क्षेत्रको योगदान बढाउने उद्देश्यले सरकारले उद्यमी व्यवसायलाई महत्त्वपूर्ण व्यवसायीका रूपमा सम्मान गर्ने गरेको छ। सरकारले निर्यात, व्यापार, बैंकिङ, रेमिट्यान्स, कृषि, साना तथा ठूला उद्योग व्यवसायीलाई सम्मान गरेको हो। सरकारले तेस्रो मुलुकतर्फ निकासी रकमको आधारमा उनी गलैँचा अन्तर्गत the Shangrila carpet and ह्यान्डिक्राफ्टका प्रबन्ध सञ्चालक तेन्जी सोपा लामा, तयारी पोसाक अन्तर्गत नेपाल फेसनका प्रबन्ध निर्देशक हरिप्रसाद भट्ट, पस्मिना अन्तर्गत एभरेस्ट पस्मिना निट एन्ड वेभिङका प्रबन्ध निर्देशक कर्केन ताम्गे गुरुङ, मुस्रो दाल अन्तर्गत त्रिवेणी दाल तथा आयल इन्डस्ट्रिजका अध्यक्ष वीरेन्द्र कुमार साङ्गाई, छाला अन्तर्गत एसियन लेदर इन्डस्ट्रिजका प्रबन्ध सञ्चालक हसन अन्सारी, भारततर्फको निकासीमा डाबर नेपालका कन्ट्री म्यानेजर हरिकृत सिंह बेदी, हस्तकला वस्तुको सबैभन्दा बढी निर्यात गर्ने एभरेस्ट फेसनका प्रमुख कार्यकारी अधिकृत महेश्वर श्रेष्ठ, कृषिजन्य एवं जडीबुटी क्षेत्रमा सबैभन्दा बढी निर्यात गर्ने इलाम टी प्रोड्युसर प्रालीका प्रबन्ध सञ्चालक कृष्णप्रसाद प्रसाई, चीनतर्फ निर्यातमा रकमको आधारमा अपै हिमालयन इन्टरनेसनल प्रालीका अध्यक्ष Ramprasad Shrestha, Asian leather industry प्रालीका सञ्चालक आबिद अली अन्सारी, सबैभन्दा बढी निर्यात गर्ने महिला निर्यातकर्ता साङ्ग्रिला एग्रो ट्रेडिङ प्रालीकी अध्यक्ष डोमा लामा, तेस्रो मुलुकको निर्यातमा अग्रस्थानमा रहेका उनी गलैँचा अन्तर्गत स्टिभ टी सिभर युएसएका स्टिभ टी साइबोर, तयारी पोसाक अन्तर्गत राइजिङ इन्टरनेसनलका इक अमेरिकाका अध्यक्ष ऋषि पुन्नार खनाल, मुसुरो अन्तर्गत रोकिया बङ्गलादेश, पस्मिना उत्पादनमा ओटो जीएमबीएच जर्मनीका प्रमुख कार्यकारी अधिकृत क्रिस्चियन गोल्डम्यान, छाला अन्तर्गत डर्मा एसआरएल इटाली, नेपाली वस्तुको पैठारी रकमको आधारमा भारतीय पैठारीकर्ता अन्तर्गत डाबर इन्डिया लिमिटेड भारतका प्रतिनिधि Lisram Kuddan Chaurasia, Bhushan power and steel Bharat, Nepali वस्तु पैठारीको आधारमा उत्कृष्ट चिनिया पैठारीकर्ता Beijing medicine and health product corporation चीन, Tibet Intiao trading company limited खासा चीन, सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने उद्यमी अरिहन्त मल्टिफाइबर्स प्रालीका सञ्चालक राजकुमार गोल्छा, बैंकिङ प्रणाली मार्फत विप्रेषणको कारोबार गरी सबैभन्दा बढी विदेशी मुद्रा भित्र्याउने आइएमईका अध्यक्ष चन्द्रप्रसाद ढकाल, पर्यटन क्षेत्रमा सबैभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने होटल हायत रेजेन्सी प्रालीका कार्यकारी सञ्चालक सुरेशलाल श्रेष्ठ, तेस्रो मुलुकबाट सबैभन्दा बढी विदेशी भित्र्याउने ट्राभल एजेन्सी यति ट्राभल्सका अध्यक्ष डाक्टर सिंहबहादुर बस्नेत, सबैभन्दा बढी कर तिर्ने उद्योग नेपाल दूरसञ्चार कम्पनी लिमिटेडका प्रबन्ध निर्देशक अनुप रञ्जन भट्टराई, निर्यात व्यापारको क्षेत्रमा प्रवर्धनात्मक काम गरेका सङ्घ संस्थाका अध्यक्षहरू नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष सुरज वैद्य, नेपाल उद्योग परिसङ्घका अध्यक्ष नरेन्द्र कुमार बस्न्यात, तेस्रो मुलुकमा निर्यात गरी सबैभन्दा बढी हिस्सा ओगट्ने वस्तुगत सङ्घ संस्थाका अध्यक्षहरू उनी गलैँचा नेपाल गलैँचा निर्यातकर्ता सङ्घका अध्यक्ष अनुबहादुर मल्ल, उनी गलैँचा अन्तर्गत केन्द्रीय गलैँचा उद्योग सङ्घका अध्यक्ष शम्भु शेर्पा, तयारी पोसाक अन्तर्गत तयारी पोसाक सङ्घका अध्यक्ष उदयराज पाण्डे, पस्मिना उत्पादन अन्तर्गत नेपाल पस्मिना उद्योग सङ्घका अध्यक्ष पुष्पमान श्रेष्ठ, नेपाल हस्तकला महासङ्घका अध्यक्ष हेमरत्न शाक्य, नेपाल महिला उद्यम महासङ्घकी अध्यक्ष रिता भण्डारी रहनु भएको छ। व्यवसायी सम्मान समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति डाक्टर रामवरण यादवले सरकारले लागू गरेका वस्तुहरूको उत्पादन विकासका साथै निर्यात प्रवर्धनका कामलाई अझ सशक्त ढंगले सञ्चालन गर्नुपर्ने बताउनुभयो।
सरकारले व्यापारलाई राष्ट्रिय विकासको मूल प्रवाहीकरण गर्ने नीति लागू गरिसकेको छ। फलस्वरूप लगानीमा व्यापार मैत्री वातावरण निर्माण हुँदै आएको छ। साथै सरकारले व्यापारको विकास मार्फत गरिबी न्यूनीकरण गर्ने कार्यमा आफ्ना नीति योजनाहरू केन्द्रित गरेको छ। व्यापार व्यवसायमा सरकारको भन्दा निजी क्षेत्रको भूमिका र सहभागिता महत्त्वपूर्ण हुन्छ। सरकारले व्यापारको विकासका लागि निजी क्षेत्र मैत्री नीति निर्माण र पूर्वाधारको विकास गर्न बढी ध्यान दिनु आजको आवश्यकता हो। निजी क्षेत्रले सरकारले लागू गरेका नीति योजनाहरूले पहिचान गरेका वस्तुहरूको उत्पादन र विकासमा जोड दिनुपर्दछ। वाणिज्य नीति एवं सरकारका वार्षिक कार्यक्रमहरूले अघि सारेका नीति अनुरूप व्यापारलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक बनाउन सकेकोमा मात्र यसको प्रतिफललाई देशको विकाससँग आवक गर्न सकिन्छ। आफ्नो प्रतिस्पर्धात्मक क्षमताको वृद्धि गरी गुणात्मक लाभको खोजी, आन्तरिक उत्पादन अभिवृद्धि, बजार तथा वस्तु विविधीकरण समेतका आधारमा व्यापारलाई सन्तुलित तुल्याउन आगामी दिनहरूमा तपाईँहरूको अझ सक्रिय भूमिकाको अपेक्षा राष्ट्रले गरेको छ। एकीकृत गरी निर्यात योग्य वस्तुहरूलाई स्वदेशी कच्चा पदार्थमा पूर्ण रूपमा आधारित बनाउन सकिँदैन तबसम्म यसले मुलुकको सर्वाङ्गीन आर्थिक विकासमा सहयोग पुर्याउन सक्दैन। तसर्थ आफ्ना व्यापार व्यवसायहरूलाई आगामी दिनमा सरकारको नीति र कार्यक्रम बमोजिम रोजगारमूलक, ग्रामीण विकासोन्मुख र गरिबी निवारणमुखी बनाउने तर्फ समेत थप प्रयत्नशील हुन आग्रह गर्दछु।
राष्ट्रपति डाक्टर यादवले व्यापारका सम्भावनाको प्रतिफल सरकार वा निजी क्षेत्र एक्लैले मात्र प्राप्त गर्न सम्भव नभएको उल्लेख गर्दै सरकारले लागू गरेका नीति या रणनीतिले पहिचान गरेका वस्तुको निर्यातमा समन्वय आवश्यक भएको बताउनुभयो। अर्थ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री शङ्कर प्रसाद कोइरालाले उद्यमीहरूको सम्मान सरकार र निजी क्षेत्रबीचको सम्बन्ध सेतुको एक अंश भएको बताउँदै मुलुकको आर्थिक क्षेत्रमा गुणात्मक वृद्धि भएको बताउनुभयो। आर्थिक क्षेत्रको उन्नयनका लागि सरकारले गरेको यो प्रयास कोसे ढुङ्गा साबित हुने बताउँदै मन्त्री कोइरालाले शान्तिपूर्ण चुनाव भएर सरकार बन्ने प्रक्रियामा रहेको अवस्थामा आर्थिक विकास मुलुकको पहिलो एजेन्डा हुने धारणा राख्नु भएको थियो। वाणिज्य तथा आपूर्ति सचिव माधव प्रसाद रेग्मीले नीतिगत व्यवस्था गरेर नै सरकारले यस प्रकारको सम्मान थालेको जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका कार्यवाहक अध्यक्ष भास्कर राज राजकर्णिकारले राज्यबाट उचित सम्मान भए मनोबल उच्च हुने र उच्च मनोबल भए व्यापार फस्टाउने विश्वास व्यक्त गर्नुभयो। सरकारले निकासी तथा आयातमा प्रवर्धन, सबैभन्दा बढी कर दाखिला र वाणिज्य क्षेत्रमा प्रवर्धनात्मक कार्य गरी आर्थिक विकासमा योगदान पुर्याउने प्रतिष्ठानलाई हरेक दुई दुई वर्षमा उक्त प्रकृतिको सम्मान सुरु गरेको हो र यो तेस्रो पटकको सम्मानको क्रममा भने 7 महिना ढिलाइ भयो। कार्यक्रममा एकैछिनको विश्राम।
Supported by
Sudip Enterprises, Chinatown, Kathmandu.
यतिका पैसा कहाँबाट ल्याउँ? कुरा कुरा त छन्, पैसा छैन रे। तर हेलो हेलो, यिनीहरूको लागि मैले के मात्र गरिनँ। पार्टी भने भए तुरन्त आइहाल्थे। अहिले पैसा छैन भन्दा चाहिँ केही बचत पनि त गरेको छैन।
बाबा बाबा, म बार्बी नकिन्ने।
कमाउन जति जरुरी छ त्योभन्दा जरुरी छ बचत गर्न। बचत गरौँ ग्लोबल आइएमई ब्याङ्क।
एलोभेरा या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ, जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन्। एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ।
एलोभेरा यानि कि घिउकुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनु पर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6 देखि 9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ, जुन बिरुवा किसानले हरेक 6 देखि 9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन्।
विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ।
घिउकुमारीका वस्तुहरूबाट, घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन्। सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू, सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ।
एलोभेराको पात उत्पादन बाली रोपेको 1 वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ। एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6 देखि 9 महिनामा बिरुवाबाट आम्दानी दिइरहन्छ। एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ।
नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ। त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ।
आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 056 520 630 वा 528 771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01 44 85 818मा सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढाउनु।
Netcotech, your best route to world-class education. Connecting your dreams to your achievements. Study abroad, Australia, USA, UK. Study in Australia, your destiny for quality education. Learning Center, IELTS, TOEFL, SAT. Netcotech, quality advice for quality education since 2003. Advait Marg, Putali Sadak, Kathmandu. Phone 4241213, 4241293.
नेपालबाट फर्केर जाने हवाईजहाजहरूमा कुन सहुलियत दरमा रेडिमेड गार्मेन्टहरू पठाउन सक्छ, कुन डेस्टिनेसनसम्म, अथवा आफ्नै ध्वजावाहकले लैजान सक्छ कि कम मूल्यमा, यो कुरा चाहिँ हेर्नु अत्यन्तै जरुरी छ।
मेरो विचारमा वाणिज्य मन्त्रालय अथवा सम्बन्धित अर्थ मन्त्रालयले एउटा सानो कार्यदल अथवा कुनै एउटा टास्क फोर्स जस्तो बनाएर
टाइप गर्दाखेरि पक्कै पनि त्यो इपिजेडभित्र हडताल गर्न पाइँदैन।
हो र यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने पक्षमा वाणिज्य मन्त्रालयको चाहिँ नीति सदैव त्यतातिर केन्द्रित रहेको नै छ।
नेपाल सरकारले बोलेको कुरा प्रतिबद्धता गर्नु पर्यो।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम बियोन्ड होराइजनमा। दर्शकवृन्द, विगतमा दुई दुई पटक सीआईपी सम्मान दिएको भए पनि यसको कार्यविधि नहुँदा त्यसले महत्त्व भने पाउन सकेको थिएन। अहिलेको वर्षबाट सीआईपी सम्मान पाउने व्यक्तिको लागि दिइने सुविधाको विषय समेत स्पष्ट पारेपछि यसको महत्त्व झन बढेर गएको छ भने व्यवसायीहरू प्रेरित भई व्यवसायमा आफूले गरेको योगदानको कदर भएको महसुस गरिरहेका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको दोस्रो रिपोर्ट अबको प्रस्तुतिमा।
सरकारले विगतमा दुई पटक सीआईपी सम्मान दिएको भए पनि यसको कार्यविधि नहुँदा त्यसले महत्व पाउन सकेको थिएन। विगतमा कार्यविधि नभएको, सीआईपीको महत्व र प्रचारको अभाव, यसबाट पाउने सुविधाप्रति बेवास्ता, अवार्ड पाउन सफल संघ संस्था र व्यक्तिप्रति राज्यको हेर्ने दृष्टिकोणमा कुनै उचित परिवर्तन नभएको बताउनुहुन्छ विगतका अवार्ड होल्डर एवं केन्द्रीय गलैँचा उद्योग संघका पूर्व अध्यक्ष एजी शेर्पा।
ब्याज दिएपछि हामीहरूले मैले चाहिँ व्यक्तिगत रूपमा के सम्झेको थिएँ भने यो सिआइपीको धेरै फङ्सनहरू होला, गभर्मेन्टले दिने सुविधाहरू पनि धेरै होला, तर त्यो सुविधा कसरी ग्रहण गर्ने र गभर्मेन्टले कसरी चाहिँ यसलाई चाहिँ प्रोभाइड गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ अन्यलमा परेँ। सिम्पली त्यो सिआइपी मैले एउटा ब्याच गरेँ, गभर्मेन्टले दियो, मैले चाहिँ त्यसलाई चाहिँ सहर्ष स्वीकार गरेर त्यो ब्याज चाहिँ झुन्डाएर हिँडेँ। त्योभन्दा बढी काम गभर्मेन्टबाट केही पनि भएन। त्यो एउटा सजिलो माध्यम चाहिँ के भन्नुहुन्छ भन्दाखेरि गभर्मेन्टले दियो, मैले स्वीकारेँ, तर किन दियो भन्ने कुरा चाहिँ मैले योगदान गरेको बापतमा दियो भने त्यसको चाहिँ सिआइपीको मतलब के त, what is CIP भन्ने कुरा नै राम्रो तरिकाले चाहिँ त्यसको चाहिँ डेफिनेसन भएन। सिआइपी भइसकेपछि तपाईँ एउटा चाहिँ भनौँ सोसियल फङ्सनमा एउटा सम्मानित व्यक्ति हुनुहुन्छ, राष्ट्रिय कार्यक्रममा बोलाउनु पर्ने थियो। सिआइपीको लागि चाहिँ एउटा सरकारले एउटा सिआइपी लन्च एयरपोर्टमा एउटा लन्चसम्म पनि खोल्ने चाहिँ भनौँ सोचाइ राखिएन। सिआइपीलाई खासै विशेष सुविधाहरू दिनुपर्ने थियो भन्दाखेरि कुनै पनि एउटा ट्रेड डेलिगेसनमा गभर्मेन्टमा चाहिँ समावेश गराउने, कुनै पनि इन्टरनेसनल कन्फरेन्सहरू भएको अवस्थामा र चाहिँ कुनै पनि गभर्मेन्टको निकाय या चाहिँ सरकारी चाहिँ भनौँ स्टेट भिजिट या कुनैमा भयो भने सिआइपीलाई पनि लगेर जाँदाखेरि गभर्मेन्टले पनि त्यति नै सम्मान हुन्थ्यो। यो व्यक्ति भनेको चाहिँ कमर्सियली इम्पोर्टेन्ट पर्सन हो, यसमा गभर्मेन्टको डेलिगेसनमा इन्क्लुड हुन्छ भएको छ भनेर भन्दाखेरि अरू गभर्मेन्टका मान्छेहरू जाँदाखेरि पनि विदेशमा व्यापारी समूहहरूसँग त भेटिन्छ। नेपालबाट प्राप्त गरेको सिआइपी व्यक्ति भन्ने साथ गभर्मेन्टको पनि त्यहाँ महत्त्व हुने र चाहिँ त्यहाँ गएका व्यक्तिको पनि चाहिँ आफ्नो एउटा चाहिँ भनौँ आफ्नो महत्त्व पनि हुने। यी सम्पूर्ण कुरा चाहिँ अहिले चाहिँ मैले सर्की हेर्दाखेरि गभर्मेन्टले त्यति दृष्टि पुर्याउन सकेको छैन। एउटा सिआइपी ब्याच हामीले बिर्यौँ, एउटा चाहिँ उपाय भने के भन्दाखेरि कहिले कहिले सिंहदरबारको गेटमा रोक्यो म त सिआइपी हुँ है भनेर त्यो चाहिँ कार्ड देखाउन सिवाय मैले कहीँ पनि सदुपयोग गरेको चाहिँ पाएको छैन। वेयरएज अरू देशमा बरु मैले विदेशमा गएर चाहिँ मैले चाहिँ भनौँ ब्याङ्कक या अरू ठाउँमा गएर जाँदाखेरि कमर्सियली इम्पोर्टेन्ट पर्सन हुँ सिआइपी भन्ने पास मैले देखाइदिएँ। ओहो you're CIP from Nepal भनेपछि यति सम्मानित तरिकाले चाहिँ हेऱ्यो, म यति गौरव भएँ। मेरो गौरव भन्नु भने राष्ट्रको गौरव हुनु हो भने गभर्मेन्टले चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि सिआइपीले प्रत्येक क्षेत्रमा जस्तै भनौँ सुविधाहरू दिएको अवस्थामा म सिआइपी भएपछि यस्तो भयो, मैले अझ पनि चाहिँ भनौँ यसलाई बढी चाहिँ बढी चाहिँ राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने चाहिँ भान फिलिङ चाहिँ सिआइपी प्राप्त गर्ने व्यक्तिलाई हुनुपर्छ कि भन्ने चाहिँ मेरो सोच। र सिआइपीलाई चाहिँ भनौँ न जस्तै भनौँ विशेष प्रिभिलेजेसहरू केही पनि दिनु पर्दैन सिआइपीलाई भने सिआइपीको प्रचार प्रसार हुनु पर्यो। सिआइपी एउटा चाहिँ ब्याज बनाएर त्यो चाहिँ 100-150को लोगो बनाएर झुन्डाएर होइन, what is CIP भन्ने कुरामा भनौँ सम्बन्धित निकाय वाणिज्य मन्त्रालय या चाहिँ अरू कुनै मन्त्रालयले चाहिँ सिआइपी प्राप्त गर्ने व्यक्तिहरू यस्तो यस्तो हो भन्ने कुरामा त्यसको बायोडाटा, त्यसको चाहिँ भनौँ त्यसलाई दिइने सुविधाहरू जस्तै ट्याक्स रिबेट भयो, सिआइपी भयो भने ट्याक्स रिबेट हुँदो रहेछ भनेपछि म प्रत्येक तछाडमा म सिआइपी हुनलाई राम्रो काम गरेर देखाउँछु भन्ने कुरा तछाड मछाडको भावना हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
गत वर्ष सीआईपी सम्मान पाउने व्यक्तिका लागि दिइने सुविधाको विषय स्पष्ट पारेपछि यसको महत्व बढेको हो। सरकारले तय गरेको कार्यविधि अनुसार सीआईपी प्राप्त व्यक्तिका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा भीआईपीलाई जस्तै विशेष लाउन्जको व्यवस्था हुनेछ। महत्वपूर्ण सरकारी कार्यालय प्रवेशमा पनि कुनै रोकटोक हुने छैन भने प्रधानमन्त्री, मन्त्री र नेपाल भ्रमणमा आएका अन्तर्राष्ट्रिय व्यक्तित्व भेटमा पनि अग्राधिकार पाउनेछन्। सार्क क्षेत्रमा बिना अवरोध आवत जावत गर्न मिल्ने सार्क स्टिकर समेत उपलब्ध गराउने व्यवस्था सरकारले मिलाएको छ। सम्मान पाइसकेपछि सुविधा र व्यावसायिक प्रतिष्ठामा उच्च वृद्धि हुने कार्यकारी प्रमुख ईश्वरी प्रसाद घिमिरेको दावी छ।
तपाईँको बाहिर जुन चाहिँ बाहिर जाने विदेशमा जाने क्रममा एयरपोर्टमा भिआइपी लन्च, अब तपाईँको यो सिआइपी लन्च भन्छ र भिआइपी सरह उनीहरूलाई के गरिन्छ त त्यहाँ मान्यता प्रदान गर्ने एउटा व्यवस्था छ। अर्को चाहिँ उहाँहरूलाई चाहिँ नेपालमा भित्र रहेका विशिष्ट व्यक्तिहरू जस्तो राष्ट्रपति, प्रधानमन्त्री, उप प्रधानमन्त्री यी जस्ता व्यक्तिहरूलाई भेटघाट गर्ने क्रममा उहाँहरूलाई चाहिँ अग्रस्थानमा चाहिँ मान्यता दिइन्छ र उहाँलाई बढी प्राथमिकता चाहिँ प्रदान गरिन्छ। अर्को चाहिँ तपाईँको चाहिँ यो सिआइपी प्राप्त गरेको व्यक्तिले सिंहदरबारमा जुन गेट पासको कुरा छ जाने आउने क्रममा पनि उहाँलाई खुला गरिन्छ। त्यस्तै आएर तपाईँको चाहिँ यो निजी क्षेत्र उद्योगीहरूलाई चाहिँ तपाईँको चाहिँ विभिन्न जुन कामहरू निजी क्षेत्र अथवा व्यवसायिकहरूले उद्योग आफ्ना चाहिँ कार्यक्रमहरू आयोजना गरेको सन्दर्भमा त्यो कार्यक्रमहरू उहाँलाई विशिष्ट व्यक्तिको रूपमा आमन्त्रण गर्ने पनि त्यो व्यवस्था पनि गरिएको छ। साथसाथै यो तपाईँको यो सम्मान पाएका व्यक्तिहरूले महत्त्वपूर्ण कुरा एउटा चाहिँ सार्क स्टिकर भिसा भन्छ। सार्क कन्ट्रीमा भिजिट गर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ स्वदेशी नागरिकलाई र सार्क क्षेत्रको भ्रमणका लागि चाहिँ उनीहरूलाई सम्मान, विशेष सम्मान चाहिँ प्रदान गर्ने चाहिँ एउटा चाहिँ सुविधा प्रदान गरिएको छ, सार्क स्टिकर।
सरकारले प्रदान गरेको लोगोको आधारमा महत्त्वपूर्ण स्थानमा सरकारी निकाय तथा अधिकारीले छिटो छरितो रूपमा सेवा तथा सुविधा दिनुपर्ने हुन्छ। यो लोगो कोट वा सर्टमा देखिने गरी लगाउनु पर्ने हुन्छ। सरकारले सम्मान गरेर प्रदान गर्ने अवार्डबाट व्यवसायीहरू प्रेरित भई व्यवसायमा आफूले गरेको योगदानको कदर भएको महसुस गर्न सकिने अवस्था आएको बताउनुहुन्छ।
सरकारले सम्मान चाहिँ यो खास गरेकोमा एकदम खुसी छु होइन। सम्मान त गर्नै पर्ने हो। हामीले रात दिन खटेर चाहिँ तपाईँको चाहिँ 24 घन्टामा करिब करिब कहिले काहीँ 12-15 घन्टा पनि काम गर्छु। त्यसरी खटेर चाहिँ काम गरेको एउटा चाहिँ सानो सानो सम्मान त पाएको जस्तो लाग्छ हामीलाई। गर्नै पर्ने हो यो। व्यवसाय बढाउन पनि, निर्यात बढाउन, सबै कुराहरू बढाउन पनि गर्नै पर्ने चिज हो यो। अब सिआइपी पाउनुभन्दा अगाडि चाहिँ अब व्यवसाय चलिरहेको थियो होइन, अलिकति अहिले चाहिँ यो व्यवसाय पाइसकेपछि सरकारबाट सम्मान पाइसकेपछि अलिकति दायित्व थपेको जस्तो। अब यसलाई कसरी जोगाउने, यसलाई अब कसरी चाहिँ बढी चाहिँ विकास गरेर लग्ने होइन, त्यसमा कसरी थपेर लग्ने, त्यो अलिकति हामीलाई बोझ थपेको जस्तो लाग्छ।
मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यवसायीलाई सरकारले भिआइपी सरहको सुविधा र सम्मान हो यो। सरकारले प्रदान गर्ने महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सम्मान पाएका व्यवसायीले करिब राजनीतिक रूपमा भिआइपीले पाउने सरहको सम्मान र सुविधा पाउनेछन्। व्यवसायमा योगदान पुर्याए बापत सरकारले कदर गर्दा आफूमा थप दायित्व थपिएको र व्यवसायप्रति थप लगानी गर्ने वातावरणको सिर्जना भएको व्यवसायीहरूको प्रतिक्रिया छ।
यो सरकार र व्यवसायको बिचको एउटा राम्रो सम्बन्ध पनि हो र यसरी चाहिँ प्रोत्साहित चाहिँ सरकारले चाहिँ गर्दै गऱ्यो भने व्यवसाय अझ बढी चाहिँ उत्साहित हुन्छ र लगानी पनि थप्छ, कारोबार पनि बढाउँछ, एक्सपोर्ट पनि गर्छ, आन्तरिक चाहिँ म्यानुफ्याक्चरिङ पनि गर्छ, आन्तरिक चाहिँ उत्पादन पनि राम्रो गर्छ। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ कि सरकारले यो व्यवसायहरूलाई एउटा इज्जत दिनको लागि, एउटा डिग्निटी दिनको लागि, एउटा पहिचान दिनको लागि चाहिँ यो कार्यक्रम गरेको मलाई लाग्छ। समाजको राष्ट्रले मानेको एउटा व्यक्ति भइसक्यौँ, त्यसकारण हामी जति व्यवसायीहरू छौँ त्यो मोर ट्रान्सपरेन्ट हुन चाहिँ अब जरुरी छ। त्यसकारण चाहिँ दायित्वबोध एकदमै ठुलो भइरहेको छ।
सरकारले सम्मान गरेर प्रदान गर्ने अवार्डबाट व्यवसायीहरू प्रेरित भई व्यवसायमा आफूले गरेको योगदानको कदर सम्झँदै आर्थिक उन्नतिमा लाग्ने र सरकारले पनि उचित स्थान दिँदै अगाडि बढ्ने हो भने सीआईपीको सार्थकता झन बढेर जाने देखिन्छ।
कार्यक्रममा एकैछिनको विश्राम।
Supported by
Sudip Enterprises, Chinatown, Kathmandu.
यतिका पैसा कहाँबाट ल्याउँ? कुरा कुरा त सुन, पैसा छैन रे। तर हेलो हेलो, यिनीहरूको लागि मैले के मात्र गरिनँ। पार्टी भने भए तुरन्त आइहाल्थे। अहिले पैसा छैन भन्न चाहिँ केही बचत पनि त गरेको छैन।
बाबा बाबा, म बार्बी नकिन्ने।
थोपा थोपा मिली बन्छ नदी। कमाउन जति जरुरी छ त्योभन्दा जरुरी छ बचत गर्न। बचत गरौँ global IME bank.
Cooking is my profession. I am here to teach the culinary art teachers and as well, of course, the students, to teach them the global standard in hospitality and in the kitchen.
Gate because I care.
Aloe vera या घिउ कुमारीमा 200 किसिमका वनस्पति जन्य पोषक तत्त्वहरू रहेको हुन्छ, जुन मानिस लगायत प्राणीका लागि नभई नहुने तत्त्वहरू हुन्। एलोभेरा खेती नेपालको तराईदेखि 1500 मिटर उचाइसम्मको घमाइलो र जैविक युक्त जमिनमा गर्न सकिन्छ।
एलोभेरा यानि कि घिउकुमारी एकपल्ट लगाएपछि 12 महिनासम्म यसको बाली हार्भेस्ट गर्नलाई पर्खिनुपर्ने हुन्छ र 12 महिनादेखि यसको पात हार्भेस्ट गर्न सुरु गरिन्छ भने यो हार्भेस्टिङ 6 वर्षसम्म नियमित रूपमा चलि नै रहन्छ भने त्यस्तै हरेक 6 देखि 9 महिनामा बिरुवाको पनि बाली सङ्कलन गरिन्छ, जुन बिरुवा किसानले हरेक 6 देखि 9 महिनामा निकालेर बजारमा बिक्री वितरण गर्न सक्छन्।
विश्वका 10 उत्कृष्ट वनस्पतिमा पर्ने एलोभेराको खेती गर्न नेपालको हावापानी निकै उपयुक्त मानिन्छ।
घिउकुमारीका वस्तुहरूबाट, घिउकुमारीको पातबाट निक्लिने जेलहरूबाट हजारौँ हजार औद्योगिक वस्तुहरू बन्न सक्छन्। सम्पूर्ण खाद्य सम्पूरकका वस्तुहरू, सम्पूर्ण औषधिजन्य वस्तुहरू र सम्पूर्ण कस्मेटिक्सका वस्तुहरूमा घिउकुमारी आज विश्व बजारमा अत्याधिक माग भएको देखिन्छ।
एलोभेराको पात उत्पादन बाली रोपेको 1 वर्षपछि मात्र टिप्न सुरु गर्नुपर्दछ। एलोभेरा खेतीले किसानलाई प्रत्येक 4-4 महिनामा पात र 6 देखि 9 महिनामा बिरुवाबाट आम्दानी दिइरहन्छ। एलोभेरा खेतीबाट प्रचुर फाइदा लिनका लागि व्यावसायिक रूपमा खेती गर्न जरुरी छ।
नेपालका सम्पूर्ण भूमिहरू उच्च आर्द्रतामय भूमि भएकोले गर्दाखेरि झार अथवा अन्य वनस्पतिहरू प्रशस्त मात्रामा उम्रने देखिएको छ। त्यसकारणले एलोभेरा खेतीमा झार प्रशस्त मात्रामा पलाएर झार गोड्ने खर्च अत्याधिक देखिएको छ।
आज नै पाम एग्रोटेकको कार्यालय चितवनको भरतपुर हाकिम चोकमा फोन 056 520 630 वा 528 771 र काठमाडौँको मध्य बानेश्वरमा रहेको फोन 01 44 85 818मा सम्पर्क राखी दिगो कृषि व्यवसायलाई अगाडि बढाउनुहोस्।
दर्शकवृन्द, सरकारले निजी क्षेत्रका व्यवसायीहरूलाई सम्मान गर्नु आफैमा निकै प्रशंसनीय कार्य हो र यो सँगै व्यवसायीहरूले पनि आफ्नो व्यवसाय र देशको नियम कानुनप्रति वफादार रहँदै आफ्नो दायित्व भने भुल्न हुँदैन। सम्मानित हुने व्यक्ति वा सङ्घ संस्थाले आफू देशको लागि महत्त्वपूर्ण भएको महसुसका साथ कार्यलाई अगाडि बढाएमा सिआइपी अवार्डको पनि सम्मान र महत्त्व अझै बढ्दै जानेमा कसैको दुई मत नहोला। हवस् त, भोलि विविध श्रृङ्खलाका साथ पुनः उपस्थित हुने नै छौँ। हामी सबैको कल्याण होस्।
Brought to you by बचत गरौँ ग्लोबल आइएमई ब्याङ्क।